नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति अपरेसन बिग न्युजमा स्वागत छ। म Dhanbahadur Gurung. Operation big news आज हामीले पोखराबाट तयार पार्दैछौँ। अपरेसन बिग न्युजको आजको श्रृङ्खलामा हामीले तमु ल्होछारको विषयलाई प्रस्तुत गर्दैछौँ। पोखरामा रहेको तमुधी नेपालले पोखरामा तमु ल्होसार 2082 आयोजना गर्दैछ। तमु ल्होसार महोत्सव 2082 को पूर्व सन्ध्यामा तमुधी नेपालले विभिन्न जातीय सङ्घ संस्थालाई झाँकी र्यालीमा सहभागी गराउँदैछौँ। झाँकी र्यालीको यो दृश्य हेरौँ। दर्शकवृन्द, अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ। अपरेसन बिग न्युज आज हामीले पोखराबाट तयार पारिरहेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँनिर गुरुङ संस्कार संस्कृति र गुरुङ वेशभूषामा सजिनुभएका धेरै तमु तमुसीहरू हामीले देखिरहेका छौँ। र यो आजको अपरेसन बिग न्युजमा हामीले तमु ल्होसारको कुराकानी पनि गरिरहेका छौँ र यो तमु ल्होसारमा यो 3 दिने महोत्सव पनि यहाँ सुरु भइरहेको छ र यो आयोजना गरिरहेको छ तमुधी नेपालले। तमुधी नेपालका अध्यक्ष हामीसँग यति बेला हुनुहुन्छ। यो महोत्सवको बारेमा जानकारी दिनका लागि सर्वप्रथम त स्वागत छ तमुधी नेपालका अध्यक्ष हुमबहादुर तमुज्यूलाई।
धन्यवाद।
यो महोत्सव जुन चलिरहेको छ, यो महोत्सवको बारेमा जानकारी दिनुहोस् न।
आजदेखि हामीले तमु ल्होछार महोत्सव गर्दैछौँ पोखराको बगर एक पुरानो टुँडिखेलमा। सबैलाई म ल्होछारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तलहोले सबैलाई चाहिँ शुभ शुभ सन्देश लिएर आउन सकोस् र यो ल्होछार चाहिँ हामीले केवल चाहिँ तमुको मात्रै होइन, यो राष्ट्रिय पर्व हो, राष्ट्रिय चाड हो। त्यो हुनाले अलिकति यसलाई चाहिँ सबैको सद्भावपूर्ण पर्वको रूपबाट यो चाहिँ अर्थतन्त्र जुन चाहिँ अहिले चलायमान हुन सकिरहेको छैन, यो कुरालाई पनि अवगत गरेर एउटा चाहिँ महोत्सवको रूपबाट अगाडि लानुपर्छ। हामी सबै चाहिँ सद्भावपूर्ण, सबै चाहिँ एकताबद्ध भएर हामी रमाएर चाहिँ पर्वहरू मनाउनुपर्छ। केवल गुरुङको होइन मात्रै होइन, सबै नेपालीको पर्व हो भन्ने हिसाबसँग हामी यो तमु ल्होछारलाई महोत्सवको रूपबाट चाहिँ अगाडि बढाएका छौँ र सबैलाई 14 आज भोलि पर्सि बगर एक पुरानो टुँडिखेलमा आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
जस्तै यो 3 दिने महोत्सवमा विशेष गरेर के के कार्यक्रमहरू समावेश गरिरहेका छौँ त्यो भनिदिनुहोस् न।
अहिले चाहिँ हामी यहाँ शुभकामना र्याली, यो झाँकी सहितको यो यसमा चाहिँ झाँकीको प्रतियोगिता पनि छ र अब हाम्रो चाहिँ माथि टुँडिखेलमा राष्ट्रिय खेल भलिबल प्रतियोगिता पनि त्यो चाहिँ सुरु भइसकेको छ। यसरी नै भोलि अन्डर 13 होइन 12 वर्षसम्मका बाबु नानीहरूको वेशभूषा, गुरुङ वेशभूषा तथा भाषा प्रतियोगिता छ। यसरी नै सामूहिक लोकनृत्य प्रतियोगिता रहेको छ। यसै गरी हाम्रो परम्परागत खेल छेलो प्रतियोगिता पनि रहेको छ र विभिन्न हाम्रो चर्चित कलाकारहरूबाट सांस्कृतिक प्रतियोगिता होइन, सांस्कृतिक प्रस्तुतिदेखि कन्सर्टहरूदेखि धेरै हाम्रो चाहिँ मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरू रहेको छ।
जस्तै अघिल्लो वर्षहरूमा एक दिन मात्रै हामीले मनाइन्थ्यो, यो वर्षदेखि महोत्सवको रूपमा मनाउँदैछौँ। यसको खास चाहिँ यसको उद्देश्य र यसलाई चाहिँ हामीले कसरी लिइरहेका छौँ त्यो भनिदिनुहोस् न।
ल्होछारलाई पनि एउटा उत्सवको रूपबाट मनाउनुपर्छ, केवल चाहिँ तमुले मात्रै होइन, हामी सबै नेपालीले मनाउनुपर्छ भन्ने हिसाबसँग यसलाई बृहत बनाउनुपर्छ र यो संस्कृति, यो चाहिँ सम्पदा भनेको हामी चाहिँ राष्ट्रिय सम्पदा हो, केवल गुरुङको मात्रै होइन भन्ने हिसाबसँग राज्यले पनि बुझ्नुपर्छ र यसलाई महोत्सवको रूपबाट यो प्रचार प्रसारदेखि प्रवर्धनदेखि हाम्रो चाडपर्वको सांस्कृतिक प्रवर्धनदेखि हरेक कुराले अगाडि बढाउनुपर्छ र फेरि पनि अर्थतन्त्रलाई पनि केही चलायमान बनाउनको निम्ति यो महोत्सवले चाहिँ सघाउ पुर्याउँछ र यो पर्वले सबै बिचमा एकता सद्भावको एउटा चाहिँ वातावरण पनि बनाउँछ भन्ने हो।
जस्तै हामी तमु ल्होसार मनाइरहेको छौँ, हामी तमुहरूको नयाँ वर्ष पनि हो होइन। यसमा चाहिँ विभिन्न हाम्रो सरकारहरू छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कस्तो सपोर्ट रहेको छ, कस्तो साथ सहयोग रहेको छ?
होइन, हामी सबैसँग चाहिँ साथ सहयोग मागिरहेका छौँ। यो चाहिँ अब सपोर्ट चाहिँ सबैबाट धेरै थोरै होइन, सबैबाट चाहिँ सद्भाव छ। त्यसरी चाहिँ राज्यबाट जे पाउनु पर्थ्यो, राज्यले नै जे गर्नु पर्थ्यो त्यो चाहिँ प्राप्त हुन सकेका छैन।
अलिकति नीतिगत कुरा पनि गरौँ न। नीतिगत रूपमा जस्तै बिदा पहिले पहिला हुन्थ्यो, कतिले बिदा दिन्छन् कतिले दिँदैनन् होइन, यसको बारेमा पनि हामीले अलिकति कुरा गरौँ न।
यो बिदाको लागि हामीले चाहिँ पुस 15 गते हामीले धेरै लडाइँ, धेरै आन्दोलन गरेर पुस 15 गते सार्वजनिक बिदा प्राप्त गरेका छौँ र अन्य चाडपर्वमा भने कति चाहिँ सार्वजनिक बिदा, कति चाहिँ स्थानीय बिदाको रूपबाट मात्रै प्राप्त गरेका छौँ र यो ल्होछारमा सार्वजनिक बिदा 15 गते मात्रै हामीले प्राप्त गरेका छौँ।
त्यस पश्चात चाहिँ हामीले यसलाई एउटा सार्वजनिक विधा प्राप्त गरिसकेपछि राष्ट्रिय चाडको रूपबाट हामीले मान्यता प्राप्त गरेका छौँ र यो राष्ट्रिय पर्व हो, राष्ट्रिय रूपबाट सबैले चाहिँ मान्नुपर्छ भन्ने यो चाहिँ मान्यता पनि हो। र नीतिगत रूपमा भन्नुपर्दाखेरि हाम्रो संस्कृतिले जसरी समानता पाउनुपर्ने, भाषाले समानता पाउनुपर्ने, हाम्रो समुदायले समानताको महसुस गर्न पाउनुपर्ने त्यो अझै पनि भएको छैन। तर सकारात्मक रूपबाट चाहिँ हामीले अधिकारहरू प्राप्तिको अभियानमा छौँ। जस्तै अहिले चाहिँ गण्डकी प्रदेश सरकारमा गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपबाट हामीले त्यो अधिकार प्राप्त भएको छौँ। ऐन पनि बनिएको छ, कार्यान्वयनको चरणमा छ। त्यसलाई नै दृष्टिगत गरेर नयाँ पुस्तालाई आफ्नो वेशभूषा र भाषाप्रति सजग बनाउनको निम्ति पनि हामीले चाहिँ बाबु नानीहरूलाई वेशभूषा र भाषा प्रतियोगिता पनि राखेका छौँ।
जस्तै यो महोत्सवमा गण्डकी प्रदेशभरिकै गुरुङहरूलाई अथवा गण्डकी प्रदेशकै विभिन्न जातीय संस्था छन् भनौँ न, होइन, गुरुङ मात्र नदेखेर हामीले तामाङको अध्यक्षलाई पनि हामी देखिरहेका छौँ। सबैलाई, सबै समुदायलाई समेट्नका लागि के प्रयास गरिरहेछौँ?
सबैलाई हामीले आमन्त्रण गरेका छौँ, सबैलाई चाहिँ आह्वान गरेका छौँ। यो सबैको चाहिँ पर्व हुनुपर्छ, सबैको चाडको रूपबाट अगाडि लान खोजिरहेका छौँ।
यो 3 दिने महोत्सव सम्पन्न भइसकेपछि हामीले हाम्रो भर्खर तपाईँले कुरा गर्नुभयो, गण्डकी प्रदेश सरकारले भर्खर मात्र गुरुङ र मगर भाषालाई सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्नको लागि पनि एउटा विधेयक बनाइसकेको छ, होइन। यसको लागि लड्नेदेखि अन्य कुराहरू, हाम्रो समुदायगत कुराहरूको लागि हामी तमुधी नेपाल कसरी अगाडि बढिन्छ त्यो पनि भनिदिनुहोस्।
यो चाहिँ हामी सकारात्मक रूपबाट यसलाई चाहिँ प्रयासमा जान्छौँ, किनभने दबाब चाहिँ आफ्नो ठाउँमा छ। यसलाई अलिकति हाम्रो समुदायको तर्फबाट संस्थाको भूमिका पनि हामीले निर्वाह गर्ने त्यो प्रयासमा पनि छौँ र सकारात्मक रूपबाट जे प्राप्ति भएको छ त्यसलाई कार्यान्वयन गर्ने, प्राप्ति नभएको कुरालाई दबाब दिएर चाहिँ प्राप्तिको अभियानमा जोड्छौँ।
अपरेसन बिग न्युजमा आज हामीले तमु ल्होसारको विषयलाई प्रस्तुत गरिरहेका छौँ। तमु ल्होसार यहाँ आयोजना भइरहेको छ पोखराको पुरानो टुडी खेलमा तमुधी नेपालको आयोजनामा। र तमुधी नेपालले गत वर्ष अघिल्ला वर्ष एक दिन मात्र तमुधी नेपालको आयोजनामा तमु ल्होसार मनाउने गर्दथ्यो भने यो वर्षदेखि 3 दिन महोत्सवको रूपमा नै मनाउने गरेको छ। र तमु ल्होसारको सांस्कृतिक महत्त्व, यसको पौराणिक महत्त्व सँगसँगै यसको महत्त्व के छ, हुन त तमुहरूको नयाँ वर्ष हो भनेर हामीले बुझिरहेका हुन्छौँ र यसको ठ्याक्कै महत्त्व के छ भनेर हामी कुराकानी गर्नका लागि तमुधी नेपालका सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ हामीसँग कृष्ण कुमार गुरुङ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो तमु ल्होसार मनाइरहेका छौँ, ठ्याक्कै तपाईँ तमुधी नेपाल अन्तर्गतको सांस्कृतिक विभाग प्रमुख भएको हिसाबबाट तमु ल्होसारको महत्त्व र यसको विशेषता के हो अथवा यसको पौराणिक महत्त्व के छ?
धन्यवाद एबिसी न्युजलाई। र विशेष गरी गुरुङहरूको जीवन चक्र र गुरुङहरूको जीवनशैली को निर्देशित सिद्धान्त तीनवटा हुन्छ। एउटा लोकोर, एउटा रिकोर, एउटा ङेकोर भन्ने हुन्छ। यो तीनवटै निर्देशित सिद्धान्तबाट गुरुङहरूको जीवन जन्मदेखि मृत्युसम्म र मृत्यु पर्यन्त पनि र जन्मको पूर्वार्धमा पनि यसले नै निर्देशित गरिराखेका हुन्छ। त्यो अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण कोर भनेको चाहिँ लोकोर मानिन्छ। त्यो लोकोर भनेको 12वटा वर्गचक्रहरूको एउटा समग्र स्वरूप हो र त्यो 12 वर्षमा एउटा लो आउने भन्ने हामीहरूको चाहिँ परम्परागत मान्यता र यो वैज्ञानिक पनि हो र यो पृथ्वीको जुन यो ब्रह्माण्डको जुन सिस्टम छ त्योसँग यसलाई सम्बन्धित मानिन्छ र हरेक 12 वर्षमा एउटा लो आउने हुनाले यो वर्ष चाहिँ तल हो अथवा घोडा वर्ग प्रवेश गरेको छ। यसले जीवन चक्र र जीवनलाई डाइरेक्ट निर्देशित गर्ने हुन्छ। त्यसैले यो पर्वलाई, यो लोकोरलाई अथवा लोछारलाई चाहिँ हामीले विशेष गरेर मान्ने गर्छौँ। र लो भनेको वर्ग र छार भनेको नयाँ नयाँ वर्गको प्रवेश सँगसँगै हामी आज 14 गते राति 12 बजे हाम्रो भाषामा मेते भन्ने हुन्छ, आगोको महायज्ञ गर्ने अथवा आगोको पूजा गर्ने भनिन्छ। त्यो पूजा सँगसँगै पृथ्वीमा जीवन परिवर्तन र जीवन चक्रको अथवा जीवनशैलीको परिवर्तनको प्रमुख तत्त्व भनेको आगोलाई मानिन्छ र आगोको पूजा गरे सँगसँगै हामीले घोडा वर्गलाई आज 12 बजेदेखि हामीले प्रवेश गराउँछौँ।
सम्पूर्णलाई स्याजालो नमस्कार।
जस्तै अब हामीले यसरी गरिरहँदाखेरि होइन, हाम्रो ठ्याक्कै संस्कार संस्कृति कसरी अगाडि बढाउन सकिन्छ अथवा संस्कार संस्कृतिले के महत्त्व दिनेछ?
तमु ल्होछार 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला तमु ल्होछार महोत्सवको पहिलो ब्यानर ज्ञानबाबा आवासीय माध्यमिक विद्यालय पोखरा 1 मिरुवाको विद्यार्थी भाइ बहिनीहरू यस मञ्चमा प्रवेश गरिसक्नु भएको छ।
हुन त नयाँ वर्ष धेरैले मनाउँछन् क्या, नयाँ वर्षको होइन, गुरुङहरूको यो नयाँ वर्ष यसको महत्त्व क्या तपाईँले भनिसक्नु भएको छ होइन। ठ्याक्कै गुरुङहरूले होइन ग्याल्पो लोसार, तमु लोसार, विभिन्न लोसारहरू छन् के, ठ्याक्कै तमुहरूले मनाउने लोसार किन महत्त्वपूर्ण रह्यो?
यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
यो विशेष गरेर बसोबासको अवस्था, कोही उच्च हिमाली भेगमा बस्या हुन्छ, कोही मध्य हिमाली, कोई मध्य पहाडी, कोही उच्च पहाडी।
ज्ञानबाबा आवासीय माध्यमिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरू आफ्नो स्कुलको पोसाकमा सजिएर यस तमु ल्होछार महोत्सव 2082 को यस मञ्चमा उपस्थित हुनुभएको छ।
त्यसैले यो लोकोर, तमु लोछार, ग्याल्बो लोछार, सोनाम लोछार चाहिँ भूगोलको हिसाबमा निर्धारण भइराखेको हुन्छ, तर यसको महत्त्व र यसको अर्थ चाहिँ एउटा नै हो। त्यसैले यो ग्याल्पो ल्होसार माने पनि, सोनाम ल्होसार माने पनि र तमु ल्होसार माने पनि यसको अर्थ एउटै हो।
उहाँलाई हार्दिक स्वागत व्यक्त गर्दै जोरदार ताली बजाइदिनु हुन म सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
यो चाहिँ भूगोलसँग अथवा जोग्राफीसँग सम्बन्धित कुराहरू हो, फरक पर्ने कारण।
जस्तै यो लोसारको आगमनमा मध्यरातमा चाहिँ तपाईँहरूले बोन फायर पनि गर्नुहुन्छ क्यारे होइन? तपाईँहरूको
हामीले बोन फायर भन्दैनौँ, हामीले मेते भन्छौँ, आगोको पूजा गर्ने भन्छौँ।
यसको महत्त्व चाहिँ के हो, यसो कसरी गरिन्छ?
यसको महत्त्व के भने मानव जीवनको परिवर्तन आगोले गरे हो।
ज्ञानु बाबा आवासीय माध्यमिक विद्यालयका भाइ बहिनी, हाम्रो गुरुवर्गहरू, कृपया अगाडि कुर्सीहरूको व्यवस्था गरिएको छ।
त्यसैले आगोको पूजा गरेर आगो घरमा लाने र त्यसलाई एक वर्षसम्म संरक्षण गरेर राख्ने हाम्रो परम्परागत मान्यता हो। त्यसैले हामीले आगोको पूजापछि मात्रै बल्ल लो परिवर्तन भएको हामीले चाहिँ त्यसरी चाहिँ हाम्रो मान्यता रहेको छ।
यहाँहरू उक्त स्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। तमु ल्होछार महोत्सव 2082 को उद्घाटन समारोहमा हामी जुटिरहेका छौँ।
जस्तै यो लोसार चाहिँ पछिल्लो समय होइन अलिकति धेरैले मनाउने पनि गरेका छन्, बिचमा अलिकति यसको महत्त्व घटेको जस्तो, मनाउन छोडेको जस्तो थियो।
यस महोत्सवलाई सफल बनाउनका निम्ति धेरै सङ्घ संस्थाहरू, व्यावसायिक प्रतिष्ठानहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
पछिल्लो समय यसलाई प्रवर्धन गर्नको लागि हामीले के के गरिरहेका छौँ?
यति बेला हामीले झाँकी प्रस्तुति पोखराको नदीपुलबाट सुरु भएर भैरवटोल, बाग बजार हुँदै टुँडिखेलको यो विशाल खेल मैदानभित्र हाम्रो झाँकी र्याली प्रवेश हुँदैछ।
हजुर, पर्वहरूलाई प्रभावित चाहिँ राज्य व्यवस्थाले नै पार्छ। कुनै राज्य व्यवस्थाले जात जातिका पर्वहरूलाई वर्जित गरेको थियो, कसैले यसलाई खुल्ला गरेको छ। त्यसैले गुरुङहरू लगायत आदिवासीहरू आफ्ना मौलिक र आफ्ना जातीय पर्वहरूको लागि उत्साहित भएको अवस्था चाहिँ हो।
जस्तै हामीले यो 3 दिनसम्म यहाँ महोत्सव मनाउँदैछौँ, ठ्याक्कै गरेर लोसारमा हामीले के के काम ल्होसार सम्बन्धित गुरुङ संस्कारसँग सम्बन्धित के के कार्यक्रमहरू गर्दैछौँ?
यहाँहरू सम्पूर्ण यस झाँकी र्यालीमा सहभागी हुनुभएका आदरणीय समाजहरू
हाम्रो यहाँ चाहिँ आज झाँकी प्रतियोगिता छ, यसरी लोक नृत्य प्रतियोगिता छ, यसै गरी भाषा वेशभूषा प्रतियोगिता छ, छेलो प्रतियोगिता, भलिबल प्रतियोगिता लगायत विभिन्न किसिमका मौलिक खेलहरूको चाहिँ प्रतियोगिता हामीले यो 3 दिनमा गर्नेछौँ।
सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै लाइनबद्ध रूपमा झाँकी र्याली को ब्यानर देखिने गरेर हाम्रो स्वयंसेवक साथीहरूले सहजीकरण गरिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
सही, लोसारलाई नै हामीले ठ्याक्कै अब गुरुङहरूले नयाँ वर्ष मान्छौँ नै होइन, गुरुङहरूले अपनत्व आफ्नो स्वीकार गर्ने नै भयो होइन, अन्य समुदायले पनि यसलाई कतिको स्वीकार गरे जस्तो लाग्छ?
होइन, यो गुरुङ समुदायले यसलाई संरक्षण गरेको हो। यो त सबै नेपालीकै पर्व हो। त्यसैले ल्होसार सबै नेपालीले मनाउनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो रहेको छ।
हामीले पनि तमुदी नेपाल अन्तर्गत यो विभिन्न समुदाय पनि रहेका छन् होइन, र गण्डकी प्रदेशभरि नै यसको प्रभाव, तमु ल्होसार मनाउने संस्कृतिको प्रभाव अथवा संस्कृति कस्तो रहेको पाउँछौँ हामी?
तम यो अब गण्डकी प्रदेश चाहिँ हाम्रो भौगोलिक मान्यताको आधारमा यो गुरुङहरूको मूल बस्ती हो, मूल भूगोल हो। त्यसैले हामीले तमु हिउल भन्छौँ यसलाई। हाम्रो गुरुङहरूको हिजोको राज्य व्यवस्थाले यसलाई तमु हिउल भन्ने नामाकरण गरेको छ र गण्डकी प्रदेश र गण्डकी प्रदेशबाट फैलिएका गुरुङहरूले त यसलाई मान्नु पर्छ नै, तर गण्डकी प्रदेशभित्रको आफ्नो यो माटोको पर्व पनि भएको हुनाले गण्डकी प्रदेशले यो प्रादेशिक महोत्सव अथवा प्रादेशिक पर्वको रूपमा पनि यसलाई घोषणा गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
तमुदी नेपालको आयोजनामा यहाँ तमु ल्होसार महोत्सव 2082 चलिरहेको छ। विशेष गरेर तमु जातिको नयाँ वर्ष तमु लोसारको अवसरमा यो महोत्सव चलिरहेको छ। यो महोत्सव लक्षित कार्यक्रम आज हामीले अपरेसन बिग न्युजको विषय बनाएका छौँ र यो तमुदी नेपाल आयोजक रहिरहँदा तमुदी नेपाल अन्तर्गतका विभिन्न शाखाहरू रहेका छन् र त्यो शाखा अन्तर्गतको तमुदी नेपाल केन्द्रीय युवा समितिले यो तमुदीले आयोजना गरेको तमु लोसारलाई कसरी सहयोग गरिरहेको छ, यो विषयमा कुराकानी गर्नको लागि तमुदी नेपाल केन्द्रीय युवा समितिका अध्यक्ष रमेश तमु हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते, धन्यवाद धन सर। सर्वप्रथम त यो एबिसी न्युज हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तमु ल्होछार 2082 को हार्दिक मङ्गलमय शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु। यो तमु ल्होछार महोत्सव चाहिँ हामीले आजबाट 14 गतेबाट सुरु गरेर 14, 15, 16 गते 3 दिन हुनेछ। यहाँ विभिन्न खालको कार्यक्रमहरू हुनेछ। हाम्रो युवा समितिको भूमिका विशेष गरेर के रहनेछ भने हामी युवाहरू भएको हिसाबले मुख्यतः हामीले यहाँ स्वयंसेवकको भूमिका प्रमुख रूपमा निर्वाह गर्नेछौँ र त्यसपछि हामीले यहाँ हाम्रो युवा साथीहरूमा विभिन्न कला भएका साथीहरू पनि हुनुहुन्छ, कोही कलाकारहरू हुनुहुन्छ, कोही चाहिँ प्राविधिकहरू हुनुहुन्छ, कोही खेलाडीहरू हुनुहुन्छ र हामीले चाहिँ कोही कार्यक्रम सञ्चालन गरेर र सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरेर युवा समितिले चाहिँ यो कार्यक्रमलाई सहयोग गरिरहेको छ।
जसरी अघिल्लो वर्ष एक दिन मात्र गरिन्थ्यो यो कार्यक्रम होइन, तमु ल्होसार हामीले एक दिन मात्र मनाइन्थ्यो तमुदी नेपालको आयोजनामा। यो वर्ष चाहिँ 3 दिने महोत्सव गरिँदैछ, कस्तो लागिरहेछ?
यो एकदमै खुसीको अनुभूति भइरहेको छ। तमुदी नेपालले यो पहिलोचोटि हो हामीले यो तमु ल्होछार महोत्सव गरिरहेका छौँ 3 दिनको रूपमा। पहिला पहिला पनि तमु ल्होछार हामीले सामूहिक ल्होछारको रूपमा एक दिन 16 गते मनाइँदै आएको हो। तर योपालि चाहिँ हामीले हाम्रै आयोजनामा हाम्रै पहलमा चाहिँ यो तमु ल्होछार महोत्सव गरौँ, किनभने हाम्रो गुरुङहरू यत्रो मासमा हुनुहुन्छ यहाँ होइन। अब तपाईँको कार्यक्रमहरू चाहिँ विभिन्न समाज समाजमा तमुदी नेपाल अन्तर्गत 55वटा समाज समाजमा कार्यक्रमहरू भइरहेको छ। यो सबैलाई एकीकृत गरेर चाहिँ एउटा थलोमा चाहिँ हामीले सामूहिक रूपमा चाहिँ तमु ल्होछार महोत्सव मनाउँ भनेर चाहिँ सल्लाहको हिसाबले चाहिँ यो कार्यक्रम यहाँ छ। हामी अत्यन्तै खुसी छौँ। कास्केली तपाईँ गण्डकी प्रदेशका तमुहरू सबैजना खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। यो महोत्सवलाई सफल बनाउनको निम्ति सबैले एक आपसमा हातेमालो गरेर यो कार्यक्रमलाई सफल बनाउनको निम्ति लागिरहनु भएको छ।
जस्तै पछिल्लो समय युवा समुदायमा युवाहरूमा चाहिँ आफ्नो संस्कार संस्कृति भाषा साहित्य चाहिँ बिस्तारै चाहिँ उनीहरूलाई महत्त्व नभएको होइन, उनीहरू पश्चिमा संस्कृतिमा रमाइरहेको देख्न सक्छौँ। तमुधी अन्तर्गतको युवा समितिले चाहिँ यसमा चाहिँ के के काम गरिरहेको छ अथवा यो भाषा संस्कार संस्कृति जोगाउनको लागि, उनीहरूलाई बुझाउनका लागि, युवाहरूलाई योसँग सम्बन्धित बनाउनका लागि चाहिँ के के कामहरू गरिरहनु भएको छ पछिल्लो समय, त्यो पनि भनिदिनुहोस् न।
यस्तो छ, तमुधी नेपाल केन्द्रीय युवा समितिले हामीले के काम गरिरहेछौँ भने अहिले विशेष गरेर तमुहरूलाई आफ्नो पहिचान सम्बन्धी उहाँहरूलाई जानकारी गराउनुपर्छ, आफ्नो क्षमता विकास गर्नुपर्छ भनेर हामीले क्षमता विकासको तालिम गऱ्यौँ। त्यसपछि गण्डकी प्राज्ञ प्रतिष्ठानको सहयोगमा हामीले एक महिने गुरुङहरूको पौराणिक एकदम लोपुनुको अवस्थामा रहेको छ्याडु नृत्य हामीले एक महिने छ्याडु नृत्य प्रशिक्षण कार्यक्रम सुरु गऱ्यौँ र त्यो त्यहाँबाट हामीले नियमित रूपमा हरेक गुरुङहरूको तपाईँको झाँकी प्रस्तुतिमा होस् अथवा अन्य अर्गुहरूको कार्यक्रममा होस् हामी चाहिँ छ्याडु लिएर युवाहरू नै सहभागी। पहिला पहिलाको चलनमा के थियो भने महिलाहरू मात्रै, पुरुषहरू मात्रै छ्याडुमा सहभागिता हुने भन्ने थियो र अहिले पछिल्लो समय हामीले युवा महिलाहरूलाई पनि छ्याडुमा सहभागी गराउनुपर्छ, आफ्नो पहिचान, आफ्नो संस्कार संस्कृति, आफ्नो रीतिरिवाजप्रति उहाँले पनि जानकारी लिनुपर्छ, उहाँहरू पनि प्रत्यक्ष रूपमा सहभागिता हुनुपर्छ। यो महिला र पुरुषबिच डिस्क्रिमिनेसन हुनु हुँदैन भन्ने हिसाबले हामीले महिला पुरुष सबैलाई सहभागी बनाएर छ्याडु प्रशिक्षण कार्यक्रम गऱ्यौँ र अहिले हामीले यो महोत्सवमा पनि युवाहरूलाई आफ्नो भाषा सम्बन्धी चाहिँ ज्ञान हुनुपर्छ, भाषा युवाहरूले पनि सिक्नुपर्छ, संस्कार संस्कृति विषय सबै कुरा ज्ञान लिनुपर्छ भन्ने हिसाबले अहिले यहाँ टुँडी खेलमा पनि तमु भाषा, वेशभूषा तथा भाषा प्रतियोगिता पनि हामीले सञ्चालन गरिरहेका छौँ। यो सबै कुराहरू चाहिँ हामीले युवाहरूलाई अब पुस्तान्तरण हुनुपर्छ। हाम्रो समाजहरूको अध्यक्षहरू सबैजना चाहिँ अलि एज उमेर गएकाहरू अनि भुपुलाउरेहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै यो समाजमा भएका लगानी भएका यत्रो सम्पत्ति, यत्रो संरचनाहरू हामी सबै युवाहरूको हो। हामीमा युवाहरूलाई चाहिँ विश्वास गर्नु पर्यो उहाँहरूले र हामीले चाहिँ उहाँहरूको जिम्मेवारी चाहिँ वहन गर्न सक्नु पर्यो भनेर युवाहरू सबैजना सक्रिय रूपमा लाग्नु भएको छ।
आदरणीय दर्शकबिन, तमु लोछारको अवसरमा तमुधी नेपालको आयोजनामा पोखराको पुरानो टुडी खेलमा यति बेला तमु लोछार महोत्सव 2082 चलिरहेको छ र यो 82 आज जुन रूपमा तमु लोछार महोत्सवको उद्घाटन हुँदैछ, यहाँ धेरै तमु संस्कार संस्कृतिसँग सम्बन्धित झाँकीहरू विभिन्न जातीय पोसाकमा, गुरुङ जातिले लगाउने पोसाकमा हामी देखिरहेका छौँ र गैर गुरुङहरू पनि यहाँ संलग्नता रहेको हामी देखिरहेका छौँ। र आजबाट सुरु हुने महोत्सव 3 दिनसम्म सञ्चालन रहनेछ। तमुधी नेपालको आयोजनामा हुने यो महोत्सवलाई अपरेसन बिग न्युजको विषय बनाइरहेका छौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग यति बेला तमुधी नेपालकी महासचिव जुना कुमारी गुरुङ हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गरौँ। स्वागत छ जुना दिदी तपाईँलाई।
धन्यवाद छ।
यो तमु लोछार हामीले आजबाट सुरु गर्दैछौँ, कस्तो अनुभूति भइरहेको छ? हुन त अघिल्लो अघिल्लो वर्षहरूमा एक दिन गर्ने महोत्सव यो पटकबाट 3 दिनलाई महोत्सवको रूपमा मनाइरहेका छौँ, कस्तो अनुभूति भइरहेको छ?
धन्यवाद छ। हामीले विगत लामो समयदेखि हामीले यो ल्होसार मनाउँदै आएको हो। यो हामी गुरुङहरूको एउटा लोको बिदाई, अहिले हामी सर्पवर्गलाई बिदाई र अनि घोडावर्गलाई स्वागत गर्दैछौँ। यो प्रत्येक वर्ष हाम्रो लागि गुरुङहरूको लागि राष्ट्रिय पर्व हो। यो पर्वलाई हामीले पहिला पहिला पनि विभिन्न कार्यक्रमहरू गरेर मनायौँ, तर यसपालि चाहिँ हामीले फरक ढङ्गबाट मनायौँ। किनभने आज 3 दिनसम्म, आजबाट सुरुवात भएर भोलि पर्सिसम्म विभिन्न कार्यक्रमको साथ हामी यो पोखराको टुँडिखेलमा यो कार्यक्रम मनाउन गइरहेका छौँ। यो कार्यक्रम असाध्यै भव्य र सभ्य हुनेछ भन्ने हाम्रो आशा छ। र यहाँनिर हामीले भलिबल प्रतियोगिता, छेलो प्रतियोगिता अनि बाबु नानीहरूको गुरुङ भाषाको प्रतियोगिता लगायतको विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि आज प्रस्तुति हुँदैछ। यसले कास्कीवासी मात्रै होइन, नेपालभरिकै सम्पूर्ण तमुहरूलाई जुरुक्क उचालेको छ। आगामी दिनहरूमा पनि हामी कुनै एउटा समाजमा मात्रै अथवा तमुधीमा मात्रै चलाउँथ्यौँ भने यसपालि चाहिँ हामीले महोत्सवकै रूपमा लिएर आएका छौँ। विभिन्न महोत्सवको स्टलहरू छ, विभिन्न अन्य जातीय सङ्घ संस्थाले पनि हामीलाई त्यत्तिकै सहयोग गरिराख्नु भएको छ। यो अर्थमा चाहिँ आजको यो बिग मार्ट तमु ल्होसार महोत्सव चाहिँ भव्य र सभ्य रूपमा हुन्छ, सफल हुन्छ भन्नेलाई हामीलाई लागेको छ।
तपाईँ तमुधी नेपालको महासचिव भइकन पनि महिलाको नि प्रतिनिधित्व गरिरहनु भएको छ। हामीले यो महोत्सव मनाइरहँदाखेरि महिला केन्द्रित के के कार्यक्रम रहेका छन्, महिलाहरू लक्षित, यो महोत्सव भनिसकेपछि महिला लक्षित के के कार्यक्रम राखिरहेका छौँ होइन? तपाईँ एउटा महिलाको नि प्रतिनिधित्व गरिरहेको हिसाबबाट भनिदिनुहोस् न, के के कार्यक्रम छ महिलाहरूको लागि?
खासमा हामीले तमुहरूको राष्ट्रिय खेल छेलोलाई यसपालि जोडेका छौँ, अनि भलिबल प्रतियोगिता, अनि बालबालिकाहरू 13 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ गुरुङ भाषा प्रतियोगिता र सँगसँगै कलाकारहरूले आफ्नो प्रस्तुतिहरू राख्ने हो, झाँकी प्रतियोगिता पनि छ। तर एकदमै स्पेसिफिक भएर महिलाकै लागि मात्रै भनेर त छैन, समग्रमा महिलाहरूको पनि आजको उपस्थितिमा सबैभन्दा धेरै पुरुषको भन्दा महिलाकै उपस्थिति बढी छ। यो अर्थमा यो उल्लासमय छ, तर महिलाकै लागि स्पेसिफिक भनेर कुनै अर्को कार्यक्रम चाहिँ राखिएको छैन।
उसो यो 3 दिनसम्म मनाइरहेका छौँ नि, 3 दिने महोत्सवले यो तमुहरूको नयाँ वर्ष अन्य समुदायलाई पनि चिनाउने, सुनाउने अथवा उनीहरूलाई पनि जानकारी दिने हिसाबबाट यो गरिरहेका छौँ होइन। एक हिसाबले सरकारको पनि ढोका ढकढकाउने एउटा माध्यम पनि बनेको छ होइन। हाम्रो पहिचानको लागि, हाम्रो मुद्दाको लागि यो लोसारको यो महोत्सवले कस्तो प्रभाव पार्ला भन्ने लाग्छ नीतिगत रूपमा कि सरकारको लागि?
यो एकदमै नीतिगत रूपमा सरकारलाई एकदमै प्रभाव पार्छ, किनभने आजको औपचारिक कार्यक्रममा हाम्रो प्रदेश प्रमुख चाहिँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। सङ्घदेखि प्रदेशका माननीय मन्त्री, पूर्व मन्त्रीहरू, मान्यज्यूहरू आउँदै हुनुहुन्छ, पालिकाका प्रमुखहरू आउँदै हुनुहुन्छ। यसले के गर्छ भने सङ्घ, प्रदेश र स्थानीय तहले नै अब यो ल्होसार चाहिँ यसरी महोत्सवको रूपमा मनाउनुपर्छ भन्ने कुरामा आजको कार्यक्रमबाट हामीले यो 3 दिनको महोत्सवबाट उहाँलाई जानकारी हुनेछ र आगामी दिनमा उहाँहरूले हाम्रो कार्यक्रमलाई सफल र भव्य र सभ्य रूपमा सफल बनाउनका निमित्त आफ्नो तर्फबाट पक्कै पनि महत्त्वपूर्ण योगदान दिनुहुनेछ। यसले हाम्रो बिचमा समन्वय गर्नेछ भन्ने अपेक्षा लिएको छु।
जस्तै अब हामीले लोसारकै कुराकानी गरिरहेका छौँ, तमुहरूकै संस्कार संस्कृति भाषाको कुराहरू हामी यहाँ जोड्छौँ होइन। र गण्डकी प्रदेश सरकारले पनि गुरुङ र मगर भाषालाई सरकारी कामकाजीको भाषा पनि बनाएको छ, विधेयक ल्याइसकेको छ। अब यसलाई विधान बनाउनु पर्ने होला होइन, कानुन बनाउनु पर्ने होला। तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, यसका लागि चाहिँ हामी कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने तपाईँको सुझाव पनि आम तमु समुदायका लागि र आम सरकारको लागि पनि, यो प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारलाई पनि एउटा अब हामीले कसरी अगाडि बढ्नुपर्छ, विधेयक त बनायो सरकारले, यसलाई कानुन कसरी बनाउने, कसरी अगाडि बढ्ने, तपाईँ अधिवक्ता भएको हिसाबबाट पनि तपाईँको सुझाव।
यो गण्डकी प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बागमती प्रदेशले तामाङ र नेवार भाषालाई गर्यो भने गण्डकी प्रदेशले गुरुङ र मगर भाषालाई सरकारी कामकाजी भाषाको रूपमा गर्ने भनेर विधेयक पारित भइसकेको छ। अब त्यो आइसकेपछि अब अहिले समस्या अहिले हाम्रो बिचमा के मात्रै बाँकी छ भने अब कुन चाहिँ लिपिमा अगाडि जाने भन्ने कुरा छ। त्यो हामी गुरुङ सङ्घ संस्थाहरूको बिचमा समन्वय हुन जरुरी छ र सरकारसँग पनि समन्वय गरेर अब एउटा लिपि तयार भयो भने यो कार्यान्वयन हुनलाई गाह्रो छैन र अब सरकारी कामकाजमा को भाषाको रूपमा हामीले हाम्रो भाषालाई पाउनेछौँ। त्यो भयो भने सम्पूर्ण गुरुङ समुदायबाट जसले गुरुङ भाषा मात्रै बोल्नुहुन्छ उहाँहरूको लागि ठुलो राहत हुनेछ र सरकारले हाम्रो भाषालाई मान्यता दिएकोमा हामी सरकारप्रति आभारी छौँ।
पोखराको पुरानो टुँडिखेलमा यो तमु ल्होसार महोत्सव 2082 सञ्चालन भइरहेको छ। आजबाट सुरु भएको तमु ल्होसार महोत्सव 3 दिनसम्म सञ्चालन हुनेछ र यहाँ धेरै धेरै तमु समुदायका व्यक्तिहरूको उपस्थित रहेको छ। उच्च पदस्थ व्यक्तिहरू पनि हामी देखिरहेका छौँ र गण्डकी प्रदेश सभाको सदस्य आदरणीय माननीय सरस्वती गुरुङ हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ। एकदमै लोसारको धेरै आशिमाला छ। आज टुँडिखेलमा तमु नेपालको आयोजनामा सबै क्षेत्रीय समाजहरूको यहाँ उल्लासमय यो वातावरण देखिरहनु भएको छ। यो चिउलीपाजे तमु समाजको जुन आफ्नो यो पहिचान उहाँले देखाउनु भएको छ, सबैजनाले आफ्नो एकदमै भेरीगोठको त्यो जुन हाम्रो पुरानो ऐतिहासिक छ त्यो देखाएको छ। सँगसँगै गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश सभाबाट हामीले गुरुङ र मगर भाषाको जुन भाषा आयोगले निर्देशन गरेको कुरा चाहिँ सर्पवर्ग हुँदै घोडावर्गसम्म आउँदाखेरि हामीले त्यो विधेयक पास गरिसकेका छौँ। अब यो घोडा वर्ष तलोमा चाहिँ त्यसको कार्यान्वयनको लागि अगाडि छौँ र गण्डकी प्रदेशभरि कामकाजीको रूपमा चाहिँ गुरुङ भाषालाई अनि मगर भाषालाई पाउन सक्नुहुनेछ। यो खुसीको खबर तपाईँहरूमाझ राख्न चाहन्छौँ। यसमा 60 जना माननीयहरूको त्यत्तिकै सहभागिता छ, त्यत्तिकै उहाँहरूको समर्थन छ। सँगसँगै यति बेला जुन सुरेन्द्रराज पाण्डे नेपाली काङ्ग्रेसको मुख्यमन्त्री पनि हुनुहुन्छ, कहिलेकाहीँ मान्छेको डेडिकेसन पनि चाहिँदो रहेछ, त्यो डेडिकेसन उहाँले देखाउनु भयो। त्यसमा हामी त छँदैछौँ, हामी त अब जनजातिबाट नै अब यहाँसम्म आइपुगेका छौँ। त्यसैले गुरुङ र मगर भाषाले जुन भाषा आयोगले दिएको निर्देशित यो खुसीको खबर यो लोसारको बेला सबैलाई दिन पाउँदा अत्यन्तै खुसी छु। धेरै धेरै लोसारको आशयमाला गण्डकी प्रदेशमा अब गुरुङ र मगर भाषा कामकाजीको भाषाको रूपमा यो घोडा वर्गमा देख्न पाउनुहुनेछ।
हामी यति बेला तमु लोसारमा उपस्थित सम्पूर्ण तमु समुदायबाट आउनुभएका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ, झाँकीमा सहभागी हुनुभएका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामीसँग एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई, तपाईँको नाम भनिदिनु न।
धन्यवाद बाबु। मेरो नाम लोककुमारी गुरुङ, चिउलीपाजे तुमु समाजको आमा समितिको अध्यक्ष। र आज हामी यो तुमुधी नेपाल द्वारा आयोजित गर्नुभएको जुन ल्होसारको कार्यक्रममा हामी यो रेलीमा सहभागी गरेको थियौँ, भएको छु र त्यसमा हामी पुरानो संस्कृतिहरू झल्काउने चिजहरू लिएर सबै चिउली पाजेको सदस्यहरू यहाँ भेला भएका छौँ। रेलीमा आएर अहिले यहाँ अन्तिममा आइपुग्यो। एकदमै खुसीको माहौल छ। हामी गुरुङ जातिहरूको यो संस्कृतिहरू लगायत हामी पनि यो पोखरामा हामी गुरुङ पनि छौँ है भनेर झल्काउने एउटा संस्कृति नभइकन अबको पुस्ताहरूले पनि यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, यो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने कुरा आज हामी यो माहौलमा छौँ। धेरै शुभकामना छ सबै देश विदेश स्वदेश विदेशमा रहनुभएका सम्पूर्णजनालाई।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युजमा आज हामीले तमु ल्होसारको महोत्सवको विषयलाई जोड दिइरहेका छौँ र तमु ल्होसार महोत्सवको यो विषयमा कुराकानी गरिरहँदा आज नै यो महोत्सवको उद्घाटन हुँदैछ। उद्घाटनको पूर्व सन्ध्यामा यहाँनिर र्याली, झाँकी र्याली भएको थियो। झाँकी र्यालीमा हामी देखिरहेका छौँ विभिन्न समुदाय, तमु समुदायको उपस्थित रहेको छ र यहाँनिर दुधपोखरी, यहाँनिर ताङतिङ दुधपोखरी तमु समाज पनि रहेको छ। ताङतिङ दुधपोखरी तमु समाजले बसाइसराई लगायत कमान्डो सँगसँगै सोरठी, छ्याडु विभिन्न झाँकीहरू प्रदर्शन गरिरहेको छ। यो झाँकीको महत्त्वको बारेमा कुराकानी गर्नका लागि आदरणीय अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। सर्वप्रथम त स्वागत छ अध्यक्षज्यूलाई,
ल धन्यवाद। एबीसी टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शकहरूलाई तल हसरको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छाजालो,
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय, म ताङतिङ दुधपोखरी समाजको अध्यक्ष सुबेदार मेजर वीर ध्वज तमु। आज हाम्रो गुरुङहरूको महान चाड तल हसारको शुभ अवसरमा तमुदी नेपाली आयोजना गरेको यो 3 दिने रेली कार्यक्रममा ताङतिङ दुधपोखरी समाजले पनि एउटा झाँकी प्रस्तुत गरेको छौँ। नम्बर 1मा 42 सालभन्दा पहिले गुरुङहरूको बस्ती ताङतिङ थियो। ताङतिङबाट अलिकति बिस्तारै बिस्तारै बच्चाहरू बाहिर देश जाने या लाउरे हुने क्रम बढ्दै गएको क्रममा हामी बालबच्चालाई लिएर नाति नातिनीलाई लिएर पनि हामी पोखरा झरेर अलिकति बालबच्चालाई शिक्षा दिउँ भन्ने क्रममा बसाइँ सरेको कार्यक्रम आज हामीले एक झलक देखाएको हौँ। त्यसमा आफ्नो घरमा भएको कुकुर, बिरालो, गाई भैँसी त वहीँ छोड्यो या बिक्री गर्यो भनौँ, र अर्को अलिकति खानु पर्यो इमर्जेन्सीमा धान कोदो मकैहरू पनि लिएर आयो। र बाबा आमाको लत्ता कपडा हाल्नुको लागि मुदुस भने पहिले बक्साको चलन थिएन, काठको मुदुस बनाइन्थ्यो। त्यो मुदुस पनि हजुरको समयमा हामीले देखाएकै छौँ। मुदुसलाई पनि लिएर आएका छौँ। फेरि नाति नातिनाको कपडा हाल्नु पर्यो होइन, किन छोरा त मलेसिया गएको भने बुहारीले पनि सल्लाह गरेर हामी बच्चालाई पढाउनु पर्यो भनेर हामी बच्चालाई लिएर पोखरा झरेको क्रम पनि देखाएका छौँ। किनभने यो हाम्रो पहिलेबाट चलिआएको चलन थियो। यो चाहिँ बसाइँ सरेको कार्यक्रम देखाएको एक झलक। र दोस्रो गुरुङको पहिला सोरठी नाच पनि पहिलेबाट विगतबाट चलिआएको त्यो पनि हजुरहरूको सामान्य हामीले प्रस्तुत गरिरहेका छौँ। र छाँडो भनेको गुरुङको एउटा ऐतिहासिक छाँडो हो। यो हामीले राम्रो नराम्रो काम पनि बजाइन्छ। नराम्रो काममा अर्कै ताल हुन्छ, राम्रो काममा अर्कै ताल हुन्छ। त्यसमा चाहिँ अन्यथा कसैले नसोधिदिनु होला। छाँडो भनेको एउटा हुन्छ, यसमा 32 ताल हुन्छ। 32 ताललाई हामीले बजाएको हुन्छौँ। यो शुभ कार्यमा हामीले त्यो बजाउँदैन भन्दै र युवक अहिलेको जेनेरेसनमा यो युवा सहभागिता बहुत जरुरी छ, धेरै जरुरी छ। बच्चाहरू धेरै बाहिर जानुभयो, त्यसकारण अहिले हामीले चाहिँ यो देशमा नै गर्नुपर्छ भनेर हामीले युवा पनि तकरिबन 40-45 जना ल्याएको छौँ। र यो फौजी ड्रेसमा हामीले राइफल ल्याएको छौँ। यो राइफल भनेको ओरिजिनल होइन, यो डिपी हो, काठको हामीले बनाएको। धेरै जस्तो हामी नेपालमा इन्डियन आर्मी या ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी नै छ। त्यसकारण त्यो लाउरेको झल्को मेटाउनुको लागि अनि हजुरहरूले अन्यथा नसोध्नु होला, समाजबाट अलिकति प्रस्तुति देखाऊँ, कमान्डो र प्रोटेक्सन पनि हामीलाई चाहिन्छ भनेर त्यो ल्याएको हजुर। र हाम्रो आज प्रस्तुति पनि 204 जना जनसङ्ख्या मेरो समाजबाट उपस्थित यो रेलीको लागि आएको छ।
आज 204 जना ल्याउनु भयो।
204 जना। म अध्यक्षको नाता म भन्न चाहन्छु, ग्राउन्डमा पनि सायद हजुरले हेर्नुभयो होला, युवा युवती सबै लगाएर 204 जना हजुरले देखाउनु भयो र। किनभने यस्तो मेला हुन जरुरी छ।
गुरुङको बलियत हामीले देखाउन पनि पर्छ, किन हाम्रो परम्पराहरूलाई हामीले जोगाउनु पर्छ। हाम्रो बच्चाहरूले थाहा नपाएको कुराहरूलाई यो हिजो बाबा आमाले के गर्यो, बाजे बोजूले के गर्यो भन्ने कुरा यो बसाइँ सरलाई हामीले फर्स्ट प्राथमिकता दिइरहेको छ भन्दै एबिसी टेलिभिजन हेरिरहनु सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद र ल्होसारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीसँग एकजना यो र्यालीमा झाँकी र्यालीमा उपस्थित हुनुभएको एकजना अथवा मगर समुदायबाट उपस्थित रहनुभएको एकजना व्यक्ति हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो दुर्गाबहादुर थापा, म नेपाल मगर सङ्घ नयाँ बजार इकाइ समितिको म सचिव। अहिले हामी यो गुरुङ ल्होसारको अवसरमा यो हामी सम्पूर्ण जनजाति गुरुङ मगर होइन, हाम्रो यो चाहिँ यो जनजातिहरूको यो जुन हाम्रो यो चाहिँ एउटा चाडपर्व जस्तो यहाँहरूले जुन गुरुङ समाजले हामीलाई एउटा र्याली झाँकीमा आफ्नो संस्कृति मगरहरूको मौलिक एउटा चाहिँ वेशभूषा एउटा संस्कृति प्रदर्शन गर्नको लागि अब यहाँहरूले हामीलाई यो गुरुङ समाजले हामीलाई आमन्त्रण गरे अनुसार हामी यहाँ उपस्थित भएका छौँ। र यो हाम्रो यो सम्पूर्ण यो गुरुङ समुदायलाई हामी सम्पूर्ण मगरहरूको तर्फबाट उहाँहरूलाई हामी ह्याप्पी ल्होसार भन्न चाहन्छौँ।
यो चाहिँ भनेको तपाईँहरूले चाहिँ यो जातीय सद्भाव पनि कायम गर्न चाहनु भएको हो।
एकदमै यो हाम्रो यो जुन सम्पूर्ण एउटा योभन्दा अगाडि चाहिँ कस्तो थियो भने एउटा गुरुङ समाजले एउटा गुरुङहरूको लागि मात्रै, गुरुङहरूको चाहिँ एउटा चाहिँ इकाइ समुदायलाई मात्रै चाहिँ समेटिएर गर्ने एउटा चाहिँ यो ल्होसार थियो भने अहिले चाहिँ यहाँहरूले अलिकति फरक ढङ्गले एउटा चाहिँ गुरुङ मगर तामाङ शेर्पा लगायत सम्पूर्ण यो चाहिँ समुदायलाई समेटिएर यहाँहरूले जुन एउटा एकअर्काको एउटा चाहिँ सद्भाव कायम राख्नको लागि यहाँले जुन काम गर्नुपर्छ एकदमै यो सराहनीय छ, एकदम राम्रो छ।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युज तपाईँ हेर्दै हुनुहुन्छ। आजको अपरेसन बिग न्युजमा हामीले तमुहरूको नयाँ वर्ष तमु ल्होसारको बारेमा कुराकानी गऱ्यौँ। तमुथी नेपालले आयोजना गरेको तमु ल्होसार महोत्सव 2082 को विषयवस्तुमा केन्द्रित रहेर आजको अपरेसन बिग न्युज हामीले तयार पारिरहेका थियौँ र तपाईँले यो विषयवस्तु अन्तर्गत रहेर विभिन्न दृश्यहरू हेरिसक्नु भएको छ, विभिन्न विषयहरूको कुराकानी सुनिसक्नु भएको छ। आजको लागि अपरेसन बिग न्युजको समय सकिएको छ। आगामी कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी गीता राणा मगर सहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्कार।